सो हेलो नमस्ते, welcome back to my channel. आजको दिनको सुरुवात भइरहेछ है। हामीहरू चाहिँ अहिले यो ठाउँ पञ्चकोट आउन चाहिँ मान्छेहरूलाई एकदम दुःख भइरहेछ। एकतिरको साइडमा बाटो ब्लक भइरहेछ, बानपा 5 र बानपा 6 मा ब्लक भन्नाले बानपा 6 को चाहिँ ब्लक भयो भने एकतिरको साइडबाट उक्लिन चाहिँ मिल्छ। एकदम अलि अप्ठ्यारो अफरोड छ कि त्यो बाटो चाहिँ। आउन चाहिँ आइराख्नु भएको, बस पनि आइरहेको सानो सानो है, धेरै ठुलो बसहरू चाहिँ छिर्दैन, त्यस्तो तरिकाको भइरह। अनि मान्छेहरू कि आउन चाहिँ एकदम गाह्रो भइरह क्या। त्यही भएर अहिले चाहिँ हामीहरू त्यो ठाउँमा गएर घुमेर हेरेर फर्किन्छौँ है त। के कस्तो हुन्छ हेरौँ है त। अगाडि भाइले चलाउँदैछन् बाइक चाहिँ, सर गएर डाँडासम्म गएर हेरेर आउँछौँ के के ढलनको के कस्तो भयो। लगाइ चाहिँ हामीहरू घरबाट लागेको है त। तेल बचाउ अभियानमा दौडिँदैछन् भाइ, मै सर
बाई बाई।
गिर गए होला। चलाउन जाने हो होइन भाइ, जाने हो क्या, जाने हो, टाउको हल्लाएर जाने हो। अब लाइसेन्स झिक्नुपर्छ, लाइसेन्स गयो भने पनि फ्याट्ट अगाडिपट्टि फाल्दैছি सक्यो। त्यस पछाडि क्या पानी परेर कस्तो भयो है, तर चिसो बिहान पख पनि कस्तो आनन्द फिल भइरहेको है। गर्मीको टाइम भएर हो, फेरि जाडो समय हुन्थ्यो नि त, फेरि मै मै सर्ट हुन्छ होइन। अब ओइ ज्याक, यहाँ पनि अर्को ज्याक छ क्या फेरि होइन। ओइ ओइ हिमालको भ्यू देखिन्छ त राम्रो। बाटो चाहिँ ठिकै छ यतातिरको, बिचमा थोरै। अब न्यु इयरमा कस्तो हुन्छ यार अरू नि। हामीले चाहिँ सबभन्दा व्यापार गर्ने भनेको न्यु इयरको दिन पर्थ्यो है, सबभन्दा हाइजेस्ट गरेको व्यापार नै त्यतिखेर थियो। अहिले त के भन्नु र, तर क्या राम्रो देखिरहेको है घाम लागेर। हिजो पानी पऱ्यो नि त, अनि अहिले घाम लाग्दा चाहिँ खतरा खुलिरह यस्तो भयो। मिठो मिठो भ्यू ल्याउने कोसिसमा हामी चाहिँ तेल बचाउने अभियानमा
अब यहाँ के भयो कतिखेर जाने हो? उता उता हो जाने।
लम्बा चलेङ्गे वाला हो क्या, उतै हो गएर हेर्ने राखिरहेछन्। जे होस् पार्किङ नि हेरोको हेरोको
जान पाइँदैन केही भन्नु आएर
कति दिनमा सक्दो रहेछ नि, यसो हेरेर आमा है त। ढलन चाहिँ गरिन्छन्, राख यहीँमा नै पार्क हान्ने हो कि उता घुमाउन एकमा हाल न, नाली हालौला फेरि।
उता पार्क हो कि नै
एकमा हाल न, अनि ऊ त्यतातिर लैजाउ न थोरै अगाडिपट्टि लगेर यसो घुमाएर राख क्या। हजुर राख राख अगाडि, अझै अगाडि राख। ल भयो
कतिखेर गाई लुलो हुन्छ, कतिखेर चाहिँ टाइट हुन्छ।
पल्टिन्न पल्टिन्न पल्टिन्न। ल गएर हेरौँ है त अगाडि। बाइक जान पनि नदिएको अवस्था छ, यतैतिर रोकिदियो जस्तो लाग्यो, या फिर हाले रहेछन् हाल्न त बाइक त, बाइक हालेको रहेछन्।
कति दिन भइसक्यो यार यहाँ
जस राम्रो बनाए जस्तो लाग्यो तलैबाट, अनि वाल नि चिन्न पऱ्यो होइन।
यत्रो हालेको
सही हो सही हो, ल ढलान राम्रो गरे रहेछ।
सोध्नु पऱ्यो यार, न्यु इयरसम्म काम सकिन्छ भनेर।
म कति 28 31को महिना रहेछ।
29 हो आज भनेपछि। ल है ल, काम भइरहेको रहेछ होइन, तलैसम्म हो क्या यो, त्यहाँ तलतिरसम्म।
बल्ल आज बन्ने।
भनेपछि यो काम चाहिँ कम्प्लिट हुन्न। कति दिन लाग्ला काम कम्प्लिट हुन? काम सकिन कति दिन लाग्छ? न्यु इयरमा भ्याइन्न है, न्यु इयरमा भ्याइन्न है। त्यही त, बाटो ब्लक पनि हुन्छ होला न्यु इयरमा, कि खुल्छ र? न्यु इयरमा पनि नखुल्ने भयो बाटो चाहिँ, तलैसम्म छ क्या फेरि।
अब अर्को न्यु इयर,
हुन त गरिराखेको काममा त्यस्तो उनी गर्नु भएन, अर्कोतिरको साइड नै त्यस्तै भयो।
अर्को न्यु इयर अब हाम्रो लागि।
गाइज यस्तो रहेछ कि होइन, अब यो ठाउँमा न्यु इयर अझ 10-12 दिन भन्नुभयो होइन, भने पछाडि त न्यु इयरमा यतातिरको बाटो ब्लकै छ, उतातिरको बाटो पनि ब्लक छ।
उतालाई खुल्दै खुल्दैन रे,
अब के भन्ने अरे, यो ठाउँमा खतरा व्यापार हुने बेलामा हामी घुम्न गइला जस्तो छ।
रुपियाँले खोल्यो
कन्फर्म गर्न आएको गाइज भयो।
भयो।
अब चाहिँ अब भने पछाडि चाहिँ टक्क
न्यु इयर मस्त अलिअलि त आउँछन्,
भयो। अलिअलि आउँछन् होइन, आउन चाहिँ मजाले आउँछन्, तर धेरै ठाउँमा यहाँबाट वहाँसम्म हिँडेर जान कम त छँदैन, यहाँ दुई किलोमिटर छ
100मा 50 आउँछन्। हामी त सधैँ हिँडिन्छ,
होइन।
पौडीमा मान्छे सधैँ हिँडिन्छ।
यहाँबाट 100 रुपियाँको टक्क बोकिदिन्छन् होइन।
मान्छे अलिकति
सुविधा चाहिँ छ है, ट्याक्सी सेवा चाहिँ छ। तपाईँहरू त्यहाँसम्म आएर यतातिर हिँड्न चाहिँ सक्नुहुन्छ।
यहाँसम्म छोडिदिएर चाहिँ सिधै आउँछ। भाँडा त्यहाँ 100 रुपियाँ।
ल भाइ ल चलाऊ अब, कि म चलाऊँ? अगाडिपट्टि खोलिन्छ, चलाउ चलाउ, राम्ररी चलाउनु सिक्ने। कन्ट्रोलले हो क्या, चलाउनु मात्र ठुलो कुरा होइन, कन्ट्रोल गर्नु ठुलो कुरा हो। बटार्ने मात्र कहाँ। यस्तो भाइ पर्फेक्ट भइसक्यो यार। अब के गर्ने, भाइलाई पर्फेक्ट बनाएर दाइले मजाले फाइदा लिने होइन। भाइ गाह्रो छ गाइस, डेली भ्लग बनाउन पनि कस्तो भने भ्लग बनाइन्छ, तर एडिट गर्ने टाइम यताउति नभएको भएर एकदम गाह्रो हुने रहेछ के। टाइम दिनु पनि पऱ्यो होइन, हरेक चिजलाई गर्दा अलि आफूलाई त्यसबाट राम्रोसँग नभए जस्तो हुँदाखेरि चाहिँ मान्छे डिमोटिभेट हुँदो रहेछ। तर म त कस्तो भने आफू एकतिरको लाइनमा भएको भएर अनि अलि टाइम दिन पाएको होइन के। कतिमा हाल्यौ, एकमा हाल्यौ, दुईमा तानिदिन्छ क्या मजाले। ए तान्दै सही हो सही, यो बुढा चाहिँ खतरा देखिरह्यो। आमा बिहान बिहानै गियर डाउन गरेर हिँड न। यस्तो मिठो चेन्ज गर्न सिक्यो भने त भइहाल्यो त। अनि भाइले चाहिँ मिठो चलाउँदैछ कि के भयो, न्युट्रलमा पर्दैन क्या, अब त फुर्र जाने हो। टक्क गियर डाउन गर्ने, घुम्तीमा ट्याक्क मिलाउने पहिले, अनि दुई थोरै अगाडि हिँड्यो भने दुईमा हालिदिइहाल्ने, अलि अगाडि हिँड्दा बित्तिकै थोरै रेस बढार्ने अनि दुईमा हाल्ने। आरामले कन्ट्रोल गर्न पर्छ क्या, कुदाउनु मात्र ठुलो कुरा होइन। झ्याप्प अगाडिपट्टि केही आइहाल्यो भने अलिकति कन्ट्रोल गर्न सक्ने तरिकाले स्पिड कुदाउनु सक्नुहुन्छ। बाटो अनुसार चलाउनु जान्नु पऱ्यो क्या। अझ यहाँभन्दा थोरै माथितिर गयो भने त्यहाँ गएपछि गियर चेन्ज गर है, अलि बढाएर रेस बढाएर गियर चेन्ज गर्न। धेरै हाई गियरमा रहेछ, घटाउ तिनमा हालिसक्यो। त्यसरी चेन्ज गर्न सिक्यो भने त गइहाल्यो। त्यति गियर डाउन, राम्रोसँग डाउन गर्ने है अझै। मिठो ल भाइले गियर सिफ्टिङ पनि सिकिसके, अझै पर्फेक्ट त भएन नि, त्यही पनि जो हल्का गर्न चाहिँ आउँछ। डाउन गरेर कति सिकाउनु भनेको ट्याम हानिदिने कि भाइलाई, मोए मोए सर्ट हानिदिने बिहान बिहान। तर क्या चिसो भएर पनि है आनन्द फिल भयो होइन बिहान बिहान। म चाहिँ बिरामी भइरहेको थिएँ धुलोले गर्दाखेरि पञ्चकोटको, अहिले चाहिँ एकदम ठिक भयो हो। भन्नाले रुगाको औषधि खानु पऱ्यो कि, डेन्जर कहिले भएको थिएन यस्तो। अहिले भोइस पनि तपाईँहरूलाई थाहा भयो होला होइन, भोइस पनि चेन्ज भइरहेको हल्का। ओहो भाइले कुदाइदिएका ल गियर डाउन, अझै गियर डाउन, भुत भुत भएको थियो। ल गाइस हामीहरू चाहिँ घरमा आइसक्यो। अब चाहिँ होइन त सकिने यार, हुइलिहाल्छ भनेर लागेको।
घोटियो अगाडिको चिप्लोले गर्दा। ठिक। पछाडिको मात्र घटिन्छ।
थोरै भयो,
उठो उठो, देखिन्छ
देखिन्छ देखिन्न देखिन्न होला।
देखिन्छ देखिन्छ, चिन्ता मत करो।
यताबाट हल्का उठिरहेको, उताबाट उठेन है।
सम्मतिर अलि उड्दो रहेछ क्या, सम्मतिर।
उठेन के यताबाट।
चिप्ले मात्र, पहाडीको चिप्लिन्छ क्या। ओइ ओइ ओइ। सानो।
अल राइट गाइज, अहिले चाहिँ हामीहरूले खाना खान लागेको अवस्था। ओहो आज त दाल कस्तो मजाले हालिदिन्छन् मान्छेले। भाँडा माझ्न सहिलो हुन्छ भनेर यस्तो कडा माउन्टेन भ्यू आज चाहिँ देखियो होइन यार, कुहिरो कुहिरो देखिन्छ। अँ दाइ आउनुभयो, पस्क्यौ। ल गाइज अब चाहिँ खाना खाएर हामीहरू पञ्चकोट जाने। सो अलराइट गाइज, अहिले चाहिँ हामीहरू पञ्चकोटमा आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ है। ए खासै भिडभाड छैन, भाइलाई राखिराखौ, मलाई चाहिँ घरमा काम छ कलर लगाउने। त बस त निका। अब चाहिँ त्यही भएर कलर लगाउनु पर्ने छ, घरमा गएर कलर लगाउँछु है त, काम गर्नु पऱ्यो यार। कस्तो भने डेकोरेसन हेर्दाखेरि राम्रो यताउति भएन कि, मैले अरू चिजमा चाहिँ गरेँ होइन, इन्भेस्ट गरेँ, तर मेन भनेको फिनिसिङ यताउति भएन अनि राम्रो नदेखेको भएर मान्छेहरू कम छिर्ने टाइपको लाग्यो कि मलाई, त्यही भएर यसो अब राम्रो तरिकाले बनाउँछु जति सक्छु त्यसरी त्यति राम्रो गराउँछु है त। हेरौँ कस्तो हुन्छ। सो गाइज, हो यो हिजो मैले ल्याइदिएको नरिवल अब च्याप्प लाएर अरूलाई भन्ने आफूले खाने। 250 रुपियाँ पऱ्यो। ओहो कति खाने हो? यत्तिकै चुस्ने हो कि यसमा हालेर? सो गाइज, हामीले चाहिँ भित्र हल्का कलर लगाउन लाग्यौँ। यो चाहिँ पुरै ऊ चाहिँ कस्तो हुन्छ भने फलाम चाहिँ पानी यताउतिले बिग्रिन जाने रहेछ क्या, त्यही भएर। ओहो भित्रै छिरेर लगाउँदैछिन्। कपाल कपडाभरि लाग्छ त्यसरी जाँदा। पहिला उताको लगाएर अनि बाहिर लगाउनु पर्ने हो। भाइको आज रिजल्टै माथि भाइ बसेछन्। ओइ तेरो रिजल्ट हो त, फेल हुन्छस् कि पास हुन्छस्? ल भन। खै भन्छ यार। कति वर्षको होइस्?
13।
आमा खै भनिदियो यार। यसको रिजल्ट देखाउँछ है तपाईँहरूलाई, ठुलो भयो भने नि देखाउनु पर्छ। कति 7 क्लास आउने होला यस्तो हो भनेर। है है ठिक छ।
यो ठुलो हुनेसम्म हजुर बुढो हुनु रहेछ।
कस्तो बुढो हो र? ओहो
अझ भिडियो बनाएर पो राखेको बाँदर।
नि दाइले चाहिँ टन्न पञ्चकोटका मान्छे बसारिन्छन् यार। गएर दाइले सही हो ल, होइन मान्छे डराउने भयो पञ्चकोट।
एक चम्मच तेल में अंकल गया जेल में, जेल में आया भूत।
ल ओहो माथि पनि छोडिन्छन्,
मस्त बस्न त्यो के हाल्नु
जताततै लगाइदेऊ, उता नि भयो। ए हे ल है ल,
यो चढेर होला।
अझ यता नि। ओहो भ्याउने भयो भने जताततै भ्याउने भयो। कलर भ्याइयो यो यता। ओहो सामान झिक्ने राख्ने नि गरेर। ल ल ल अब यसलाई सफा गरौँ पहिला। हो टिलिक्क पहेँलो देखिने भयो। अब रातो लगाइ चाहिँ यो माथिबाट पहेँलो लगाउने। चाहिँ पुरा पानी परेर मान्छे अझै पनि देख्न सक्नुहुन्छ तलमाथि। तल मन्दिरको छेउछेउमा पनि हुनुहुन्छ, यो माथि पनि हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। बसको मान्छेहरू लिएर छोडिदिनु भएको थियो पञ्चकोटमा चाहिँ। हामी चाहिँ पनि घरमा आइसक्यो।
हात।
एकपटक तानिनु हुन्छ नि कस्तो हुन्छ।
शरीर त लामा टाउको झोलामा शरीर
हरेकमा हो क्या मैले लगाउँछु पख नाच्थ्यौ त। यो यसमा त्यो सिल्भर कलरकै ट्याक्क त्यो एल्युमिनियमको छ है साइड साइडमा, त्यही कलर जताततै हुन्छ। अनि यसमा यो उस काठमा अर्कै कलर हुन्छ जताततै क्या, यस भजतिकोमा लगाउने।
भित्र नि लाउने हो। कहिले
अब बजार गयो भने लिएर आउने सामान।
हिजो राख्नु भएन र।
हिजो ल्याएकोले त ऊ बाहिरको काठको लागि मात्र हो क्या,
रोनी खै
काट्नु हुन्न।
बाहिर।
त्यो भित्र बाहिरको काठलाई हुन सक्छ
अनि मैले पनि त्यही त होला सोचेको।
ए रोनीलाई बाहिर पनि
के त हो नि।
अनि के भनेको त्यही त हो नि, त्यही त हो नि।
दुईजना स्टक गर्छ।
त्यही त हो नि, के त त्यही त हो नि।
अनि के बजारबाट ल्याउने हो?
सिल्भर कलर का ऊ त्यस्तो कलर हुन्छ क्या काठ उसमा फलाममा लाउने टिलिक्क टल्किन्छ क्या, ऊ त्यस्तै सेतो सेतोमा हुन्छ क्या
कस्तो त हो नि अहिले हाल्नु
हिजो चार हानेको
जताततै।
काठमा लाउने।
काठमा लाउने त काठको कलर कति राम्रो हुन्छ क्या।
कहाँ हान्नु ल ए भाइ 1 2 3 गालाएको
पख फुल फिनिस भएपछि देख्छु के अरे। सो गाइस बसले चाहिँ सुविधा दिएको अवस्था है। पञ्चकोटमा उता बिहान गइरहेको थियौँ नि, त्यो ठाउँदेखि यो ठाउँमा फ्रीमा ल्याइदिएको छन् भन्ने कुरा सुनिरहेको छु। मलाई राम्रोसँग थाहा त भएन है। अनि दिनको 8000 रुपियाँ दिने, त्यहाँदेखि यहाँसम्म आएको मान्छेहरूलाई चाहिँ फ्रीमा ल्याइदिने भन्ने जस्तो कुरा सुन्दै थिएँ। त्यो पनि राम्रै हो होइन भएको है। आज चाहिँ रोनी आइरह घरमा चाहिँ। अनि यसलाई अब बाँधेरै राखिदिनु पर्ने भयो, भाग्या भाग्या गर्छ नत्र।
नजिस्के क्या त्यसलाई अहिले फेरि डामै देला
ओइ ज्याक भित्र जा, ज्याक ज्याक, ओइ ज्याक भित्र गएर बस जा भने मान्दैनस्।
त्यसलाई लतार्छ।
ओइ यता जा, त्यहाँ गएर बस, त्यहाँ सिट स्लिप, त्यसरी बस्ने त्यहाँ। पनिसमेन्ट पनि चाहिन्छ क्या फेरि कुकुरहरूलाई चाहिँ।
एउटालाई क्या सेवा गरिदिउँ कि टपमा हानिदिउँ भन्छ, त्यसलाई छिरेको त्यहाँ।
नबोलिकन खाना विघ्नेश।
यो कसले हो
ऊ यही चुडे
यस्तो खुर्सानी खान्न भनेको भए खुर्सानी उनी दिने थिएन,
त्यस्तो खुर्सानी नै
अनि भन्नुपर्छ। अनि
के
अन्त
के बनाउँदैछौ? अबि कति धेरै अन्डा हो नि, एउटा मात्र बनाइछन्, एउटी मात्र मान्छे भएर होला है। होला होला, बल्ल राम्री देखिन्छौ यार, कति तिम्रो बाया कति राम्री हुन्, आँखा नि कति ऊ रिसाउँदा त झनै राम्री। देख्नुभयो, म रिसाएको मान्छेलाई सिधा हँसाइदिन्छु। ल हेर्नुहोस् ती, ल हेर्नु है, हाँसो भर्खरै आउँछ ती अनुहार ती ए गर्दै। पानी परेर तनाव भइरहेको केटाहरू आफ्नो पसलमा चाहिँ मोमो अर्डर गरेको अवस्था छ। 4 प्लेट अट्छ, अलि थोरै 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 ग्यापमा राख है, निकाल्न सजिलो हुन्छ। केटाहरू चकचक गरेछन् होइन, चकचकेहरू। पानी परेर तनाव भयो। हेर्नुहोस् उताबाट सबजना यसरी हिँडेर आउनुपर्ने अवस्था भइरहेको कि बाटोले गर्दाखेरि गाह्रो छ। टाढा टाढाबाट घुम्न आएको बेलामा तपाईँहरूलाई कस्तो लागिरह? दुःख पाइयो है।
अलिकति बाटो बन्न लाएर र गाडी आउन सकेन, त्यहीमा दुःख लाग्यो।
त्यही त दुःख सबजना धेरैजना भयो, धेरै नै टाइम भयो। अब के भन्नु, एकतिरको साइडको खोलेर एकतिरको साइडको बन्द गर्नुपर्ने, के के गरे गरे। बसले चाहिँ ओसारेको ओसारेको छन् पञ्चकोटमा आएको भक्तजनहरूलाई। फेरि यो बसले तपाईँहरूले पनि ल्याइदिन्थ्यो होला के, भाडा भन्यो।
यो बसले भाडा भने
ए भाडामा आइछ त्यसो भने। यहाँ पञ्चकोटदेखि यति यति दिइरह नि भन्ने कुरा गर्दै थिएँ। अनि पानी खाने भित्र आउनु न। खाजा खाँदै गरेको अवस्था, पानी लास्ट पर्यो।
चाउमिन लाउँछ त अघि,
मम्मीलाई thank you.
चाउमिनको दाल लगाएर अघि।
कान्छी चिया मलाई नि हो, टिमुरको छोप हालेर टक्क खानु पर्यो।
नेपाल टुर हाने नि।
कस्तो हुँदो रहेछ हेरौँ न, चेक गरौँ।
लुसीलाई निकाल्दै।
बल्टुरसम्म।
खै गर, चेक गर त। ले भख यहाँबाट अनि वायरलेस माइक हाल्यो भने त मजा हुन्छ नि।
कस्तो अल्छी लाग्ने भयो राम्रो राम्रो भ्लग बनाउन पनि लास्ट गाह्रो टाइपको के, कस्तो हुने स्टोरेजै नपुग्ने, कस्तो कस्तो हुने, अनि झ्याउ लाग्ने बनाउन पनि भिडियो एउटा दुइटा बनायो जान्छ, त्यही पनि स्टोरेज नै एकदम कम हुने के। हुन त अब अलि ठुलो फोन हुन्थ्यो भने त सजिलो हुन्थ्यो होइन, सानो भएको भएर गाह्रो भइरहेको छ। 11 हो होइन, धेरै जिबी हुँदैन, त्यही भएर गाह्रो भइरहेको छ। लगाइ सकभर सानो सानो छोटो मिठो भ्लग बनाएर हाल्ने कोसिस गर्छ है त डेली। ज्याक, ओइ ज्याक, सिट सिट, ओइ सिट सिट, ज्याक सिट, ओइ भनेको मान्ने किन अरे? ल मासु खाउली बसाउली, ल ल ल सिट सिट, ओइ सिट सिट। होइन यहाँ माथि भएको भएर यो डराए जस्तो लाग्यो क्या, बाघ जस्तो कुकुर। आम्मा कति गरुङ हो र यो, डेन्जर गरुङ हो। ओइ ज्याक यहाँ आइज। Sit good, handshake handshake handshake, next handshake, good. गएर स्लिप गर, जा जा जा, बस्न जा जा जा, उता जा उता जा जा, ओइ स्लिप गर्नु जा, उता जा, त्यहाँ जा, त्यहाँ जा।
त्यहाँ जा छिटो।
अझ तैँले भनेको बढी मान्छ यसले,
नमाने त्यसलाई दुई साथै चप्पल लगाएर।
भनेको मान्छ, तर लास्ट गरौँ ल। लगाइस आज भ्लग यति नै है त। ए हिजो जस्तो भयो त्यही अनुसारको भ्लग बनाइयो।